Jagadamba Steel BFI, sponsored by
Jagadamba Steel, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, NS award 2015बाट सम्मानित।
सिभिल ब्याङ्क लिमिटेड, समृद्धिको लागि सिभिल ब्याङ्क।
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको ब्याङ्क, फाइनेन्स र इन्सुरेन्स सम्बन्धी स्पेसल प्रस्तुति जगदम्बा स्टिल बीएफआईमा यहाँलाई स्वागत छ। जगदम्बा स्टिल बीएफआईमा हामी ब्याङ्क, फाइनेन्स र इन्सुरेन्सको विषयमा यहाँलाई जानकारी दिने गर्छौँ र पछिल्लो समय हामीले ब्याङ्किङ र इन्सुरेन्स सेक्टरको जुन साक्षरता अभियानको रूपमा हामीले यहाँलाई जानकारी दिइरहेका छौँ। यसै क्रममा आज हामी नेपाल लाइफ इन्सुरेन्स कम्पनीका सिइओसँग कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ विवेक झा र नेपालकै सबैभन्दा राम्रो हेल्थ भएको इन्सुरेन्स कम्पनी भन्न सक्छौँ हामी लाइफ इन्सुरेन्समा। पछिल्लो समय लाइफ इन्सुरेन्सका सङ्ख्या अथवा सङ्ख्यात्मक वृद्धि जुन भएको छ त्यसले एक्जिस्टिङ प्लेयरहरूलाई कतिको तलमाथि गर्छ र न्यू प्लेयरको एन्ट्रीले कतिको चाहिँ सकसमा पारेको छ पुराना प्लेयरहरूलाई, यो विषयमा पनि आज हामी कुरा गर्नेछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
Thank you very much. नमस्ते।
सबभन्दा पहिला मैले सुरु गरेँ, तपाईँ एउटा लिडिङ लाइफ इन्सुरेन्स कम्पनी नेपालको पोजिसन बताइदिनुहोस् तपाईँको आफ्नो अहिले।
वेल, लाइफ इन्सुरेन्स कम्पनी मात्रैमा नभएर ओभरअल एउटा पब्लिक कम्पनीको हैसियतले हामीले राम्रो गर्ने प्रयास गरिरहेका छौँ। एउटा गुड, एउटा best organized, best managed company बनेर अगाडि बढ्ने प्रयास गरिरहेछौँ। हामीले कर्पोरेट गभर्नेन्सलाई एकदमै सेन्टरमा राखेर काम गर्छौँ र अल्टिमेटली कुनै पनि कम्पनी इस्टाब्लिस हुनुको पछाडि भनेको आफ्नो कस्टमर्सलाई चाहिँ बेस्ट सेवा दिन सकौँ भन्ने एउटा अब्जेक्टिभिटीले गएको हुन्छौँ। हामी लाइफ इन्सुरेन्स भएकोले हामीले जीवन बिमा गर्छौँ र जीवन बिमाको क्षेत्रमा जीवन बिमा गर्नेहरूलाई उचित सेवा प्रदान गरौँ र जसले गर्नुभएको छैन उहाँहरूलाई जीवन बिमा गर्नु उपयुक्त हुन्छ भन्ने उद्देश्यका साथ काम गर्दै गइरहेछौँ। हालसम्म राम्रै गरेका छौँ। अगाडि अझ मेहनत गरेर कम्पनीलाई अझ सबल बनाउने प्रयास गर्छौँ।
अहिले नेपालमा बिमाको पहिलो कुरा त चेतनाकै हिसाबले पनि हामी अरू डेभलप कन्ट्रीको तुलनामा धेरै पछाडि छौँ। अर्को कुरो चेतना जानकारी हुँदाहुँदै पनि मान्छेले एक्जिक्युसन कति गर्छ भन्ने कुरामा पनि बिग क्वेसन छ। तपाईँहरूले कसरी काम गरिरहनु भएको छ अहिले?
हेर्नुहोस्, हाम्रो देशमा अहिले विगत एकदमै सर्ट पिरियडमा हेर्ने हो भने रिसेन्टली राम्रो चाहिँ अवेरनेस लेभल इन्क्रिमेन्ट हामीले देखाएको छौँ। म सानो इक्जाम्पल दिन्छु। यो सेक्टरमा म करिब 6-7 वर्ष, 7 वर्षै भइसक्यो, 7 इयर्स प्लस भयो। जब जोइन गरेको थिएँ त्यो बेलामा कुनै म्यागजिन पढ्दा या टेलिभिजनको कुनै कार्यक्रम हेर्दाखेरि मन्थमा या 15 डेजमा एउटा कुनै न्युज देखिन्थ्यो समटाइम्स। तर अहिलेको अवस्था कस्तो देखिरहेको छ भने म पनि आज तपाईँको टिभीमा छु यहाँ एउटा बिमा कम्पनीको सिइओको हैसियतले न्युज पेपर पल्टाएर हेर्दाखेरि every day you can find some news of insurance sector. That means यो अवेरनेस लेभल बढ्नतिर चाहिँ हामी सबै अग्रसर भइरहेछौँ र हामीले के देख्यौँ भने इन्सुरेन्सको एउटा ठुलो इम्पोर्टेन्स हुन्छ कन्ट्री डेभलपमेन्ट एज सचको लागि र इन्डिभिजुअल मान्छेको लागि। सो त्यो हिसाबले हेर्दाखेरि पहिला जुन पेनिट्रेसन रेट बढ्दै नबढिरहेको अवस्था थियो हाम्रो देशमा, हामी जहिले पनि 5 or 6% मान्छेले मात्र बिमा गरे भन्ने कुरा गर्थ्यौँ। अब रिसेन्ट डेटाले चाहिँ 10% प्लस भइसक्यो भन्ने कुरा आयो र जुन एउटा कम्पलसरी इन्सुरेन्स वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको हुन्छ त्यसलाई समेत जोड्दाखेरि अराउन्ड 15को रेन्जमा जान लागेको छ भनेको, 14 प्लसको रेन्जमा जान लागेको छ भनेको यो चाहिँ एउटा ओभरवेल्मिङ डेटा भइरहेको छ। तर यो भन्दैमा चाहिँ हामीले एकदमै राम्रो गरिसक्यौँ भन्ने छैन। It has to be increased lot because हरेक व्यक्तिको बिमा चाहिँ जरुरी छ। किन हामी त्यो पछि डिस्कस गरौँला अथवा धेरै हामीलाई थाहा छ, तपाईँलाई पनि थाहा होला। कन्टेक्स्ट के थियो भने हाम्रो रिसेन्ट अर्थक्वेकले पनि यो कुरालाई उजागर गरिदियो कि जुन डेथ टोल जुन थियो, अनफर्चुनेटली बिग टोल थियो, भने अराउन्ड 9,000 प्लस थियो र जसमध्ये चाहिँ बिमा गरेको कम्पलसरी या डिस्क्रेसनरी बिमा गरेको चाहिँ 300 or 350 around मात्रै थियौँ हामी। त्यसले चाहिँ हाम्रो कन्ट्रीको एक्चुअल रिफ्लेक्सन गर्छ र कन्टेक्स्ट के थियो त भन्दाखेरि त्यो भुइँचालोको इम्प्याक्ट काठमाडौँ वरपर थियो। हामी के भन्छौँ, हाम्रो जुन क्यापिटल सिटी काठमाडौँ छ, यहाँ हामी धेरै पढेलेखा मान्छेहरू हुन्छन्, एकदम अवेर्ड मान्छेहरू छन् जो विदेश विदेश पनि गएको हुन्छ। तर यहाँको पनि अवस्था हेर्दाखेरि चाहिँ के थियो भने त्यो लेभलको एक्सेप्टेबल अवस्था थिएन। सो डेफिनेटली अवेरनेसमा अलिकति इन्क्रिमेन्ट गर्नै पर्छ र रिसेन्टली चाहिँ हामी प्लेयर्स पनि बढाएका छौँ।
र नम्बर अफ प्लेयर्स बढ्नु भनेको everybody has to do the business, so everybody is trying very hard, we are also trying very hard. र always competition is mother of invention भन्छ, you have to create something, you have to have something special. अनि त्यो परिप्रेक्ष्यमा मलाई लाग्छ जुन कामहरू भइरहेछ त्यसको रिजल्ट यो वर्ष इभिडेन्ट नै भइरहेको छ। अब 6 महिनाको डेटा पनि आउँदैछ अब बिमा समितिबाट, र मलाई लाग्छ कि ओभरअल यो मार्केट चाहिँ जुन बिजनेस भल्युम छ त्यो एटलिस्ट 60%ले ग्रो गरेको छ ओभरअल इन्डस्ट्रीको। सो यसले के देखाइरहेको छ भने हामीले काम, हामी डिरेक्सन पर्फेक्टली फाइन समातेर गइरहेछौँ, यसमा काम अझै बढी गर्नुपर्छ। किनभने छिमेकी कन्ट्रीहरूलाई हामीले जब हेर्छौँ त्यो बेलामा हामीलाई के लाग्छ भने पेनिट्रेसन रेट त सायद हामीले बढायौँ होला, तर डेन्सिटी बढ्नु सकेको छैन।
ओके।
भनेको एउटा व्यक्तिले बिमा त गर्ने, फर्स्ट अफ अल त बिमा गर्ने भनेर बुझ्नु पर्यो, तर बिमा गरिसकेपछि कतिको बिमा गर्ने त, what amount is suitable for you or appropriate for you, that is very important. तर त्यो लेभलमा काम हुन नसकेको कारणले कन्टेक्स्ट के छ त भन्दाखेरि एउटा व्यक्तिले आफूले गर्नुपर्ने बिमाभन्दा धेरै थोरै रकमको बिमा गर्नुहुन्छ र त्यसले के भयो त, बिमा त भयो तर कभरेज जुन जुन कारणले उहाँले बिमा गर्नु पर्थ्यो त्यो उहाँको फुलफिल नभएको कारणले अल्टिमेटली लेटर फेजमा जब म्याचुरिटीको पैसा लिनुहुन्छ या कसैको चाहिँ डेथमा कम्पन्सेसन पाउँदाखेरि बिमा त गरेको थिएँ तर मैले गरेको बिमा पुगेन रहेछ भन्ने फिलिङ आइरहेको छ।
ओके।
त्यसमा पनि काम गर्न इक्वली इम्पोर्टेन्ट छ र हामी त्यतातिर पनि हेर्दैछौँ, कोसिस गरिरहेछौँ र मलाई लाग्छ कमिङ डेजमा यो डेन्सिटीको पार्ट पनि बढेर जान्छ। हाललाई it is less than $10, which is very very low.
अब यो लाइफ इन्सुरेन्स चाहिँ बेसिकल्ली हेर्दाखेरि सो नन कर्पोरेट इन्सुरेन्स जस्तो देखिन्छ, जहाँ तपाईँका इन्डिभिजुअल एजेन्टहरू गएरै काम गर्नुपर्ने हुन्छ होइन। हुन त अहिले ब्याङ्कर इन्सुरेन्सको कुरा धेरै आइरहेछन्, तर पनि डेभलप कन्ट्रीको प्र्याक्टिस के छ, यस्तै हुन्छ? मतलब इन्डिभिजुअलले एप्रोच गर्ने हो कि अथवा चाहिँ मान्छे आफै अवेर भएर तपाईँका काउन्टर्समा पुग्ने कुरा हो कि? अहिले त ठ्याक्कै रिभर्स देखिन्छ, तपाईँका एजेन्ट चाहिँ घर घर कहाँ कहाँ पुग्नु पर्ने पुग्छन्, तर ती मान्छेहरू तपाईँ कहाँ मेरो इन्सुरेन्स गर्दै भनेर आइरहेको छैनन्।
Right,
के भइरहेछ?
भनेको हामी होम बेस्ड सर्भिस भन्छौँ, घरैमा गएर सर्भिस दिने भन्छौँ।
Home insurance.
सबसे इम्पोर्टेन्ट कुरा हेर्नुहोस्, अहिले पनि हामी जब बजारमा हिँड्छौँ 10 जनालाई बिमा गर्नुभयो भनेर सोध्यो भने स्टिल 1 or 2 पाइन्छ। मैले तपाईँको स्टुडियोमै साथीहरूसँग कुरा गरेँ भने I can see the reflection कि के छ अवस्था हाम्रो देशको।
Okay.
Insurance जहाँ गए पनि it's a forced selling भन्छ हामी। तपाईँ यो पेपर किन्न आफै जान सक्नुहुन्छ होला, you can go to buy camera, यो क्यामेराको एकदम राम्रो छ, फोकस राम्रो छ, सबै हेरेर you go there, you select the things, यो कम्पनी त्यो कम्पनी सबै हेर्नुहुन्छ and then you will decide and you buy.
Okay.
हाम्रो इन्सुरेन्स चाहिँ कस्तो कन्टेक्स्ट भइदियो भने सकेसम्म इन्सुरेन्स गर्दैन भन्ने, गर्ने नपरे हुन्थ्यो, यो इम्प्रेसन हो यो, होइन। भनेपछि त तपाईँको चोइसमा कहीँ कतै परेन भने त there has to be somebody who will influence you or who will motivate you to do the insurance, होइन, Motivation factor चाहियो।
Exactly.
अब कन्टेक्स्ट के हुन्छ त भन्दाखेरि जब मैले मेरो मनमै के सोचिरहेको छु भने एक त त्यो बेला त्यो लेभलको अवेरनेस ममा आएन र म के सोचिरहेको छु भने जस्तै हामी के हेर्छौँ भने हामी आफ्नो एजेन्सी फोर्ससँग कुरा गर्दाखेरि तपाईँहरूले के पाउनुहुन्छ त बजारमा भन्दाखेरि दुई तिनवटा एकदम टिपिकल एन्सर्सहरू छन्। मै मरेपछि के मतलब, why should I do insurance भनेर जाँदाखेरि तपाईँ इन्सुरेन्स गर्नु, मै मरि नै हालेपछि मलाई अब इन्सुरेन्स के मतलब, नम्बर 1। नम्बर 2, मसँग यति सम्पत्ति छ मैले किन इन्सुरेन्स गर्नु पऱ्यो, होइन। नम्बर 3, मलाई खानै पुग्दैन म कसरी इन्सुरेन्स गरौँ। These are typical answers. Context के हो भन्दाखेरि इन्सुरेन्सलाई हामीले सबैभन्दा पहिले why it is needed to us, that is very important to know, होइन। अब त्यो कन्टेक्स्टमा के छ भने हामी सबै मान्छे, हामी सबैको एउटा भ्याल्यु छ कि त्यो भ्याल्यु हामी आफैले क्रिएट गरेको हो, हामीले आफै बनाएको हो, है।
Okay.
अनि हामी जुन जस्तो किसिमको हाम्रो परिवेश छ त्यसमा के हुन्छ, हाम्रो फ्यामिली हुन्छ अनि हाम्रो डिपेन्डेन्ट्स छन्, अनि हामीले एउटा लिभिङ स्ट्यान्डर्ड मेन्टेन गरेर गइरहेछौँ। त्यो लिभिङ स्ट्यान्डर्ड डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट किसिमको हुनसक्छ। कसैको घरमा 10,000 रुपिस मन्थली आमदानी हुन्छ, कसैकोमा 1 लाख हुन्छ, कसैकोमा 10 लाख या कसैकोमा 1 करोड होला मन्थली इन्कम। र त्यो मन्थली इन्कम जब आउन थाल्छ या एनुअल इन्कम जुन आउँछ त्यो लेभलबाट हामीले आफ्नो लिभिङ स्ट्यान्डर्ड मेन्टेन गरेका हुन्छौँ।
Okay.
र हामी के सोध्छौँ भन्दाखेरि नर्मली मैले जुन देखाएको छु कि मान्छेले सबै कुरा याद गर्छन्, एउटा चिज चाहिँ सधैँ बिर्सन्छन्, त्यो चाहिँ के भन्दाखेरि एक दिन म मर्नु छ, त्यो त्यही दिन मात्रै याद हुन्छ जुन दिन मान्छे मर्या हुन्छ अथवा जुन दिन मर्न थालेको हुन्छ। सो यसलाई फ्रिली एक्सेप्ट गर्नुपर्छ भन्छु म आजको दिनमा। र Context के हुनुपर्छ त भन्दाखेरि यदि म छु र मसँग डिपेन्डेन्ट अरू परिवार छन् भने मैले परिवारलाई आज एउटा स्ट्यान्डर्डमा लिएर आएको छु भने त्यही स्ट्यान्डर्डमा बाँचिरहोस् भन्ने एस्योरेन्स मैले गरिदिनु पऱ्यो है।
Exactly.
That is my job, that is the part of financial planning.
Okay.
So हामी तपाईँको हाम्रो उहाँको कसैको जिन्दगीमा जुन यो फाइनेन्सियल एउटा भनौँ न इजिनेस या फाइनेन्सियल जुन एउटा डिसिप्लिन मेन्टेन छ त्यो फाइनेन्सियल रिस्क जुन एउटा छ, म भइनँ भने त्यो आउँदैन, अथवा जसले कमाउँछ घरमा त्यो भएन भने त्यो आउँदैन भने त्यसलाई त मिटिगेट गर्नु पऱ्यो नि। त्यो त्यसकै माध्यम त हो इन्सुरेन्स भनेको।
Exactly.
कसैको परिवारमा या कसैको व्यक्तिमा आफू भएको कारणले जुन एउटा आर्थिक उहाँले चाहिँ कमाउने चिज छ, त्यो नभयो, नहुँदाखेरि त्यो जुन अड्किन्छ, जुन चाहिँ फाइनेन्सियल रिस्क भयो, आर्थिक जोखिम भयो, त्यसलाई कम्पन्सेट गर्नुको लागि हामीले इन्सुरेन्स गर्ने हो, Right?
Okay.
So अब कन्टेक्स्ट के त भन्दाखेरि मैले 1 लाख कमाउँछु भने at least let us, I mean, suppose 1 lakh महिनाको छ भने 5,000, 10,000, 20,000, 5, 15,000, whatever I can save, त्यो सेभ के को लागि गर्नु पऱ्यो त? यो कम्पन्सेसन मेरो फ्यामिलीमा म होस् या नहोस्, त्यो होस्, त्यो चाहिँ पुगिरहोस्। अब कन्टेक्स्ट के भयो, कोही मान्छेले मलाई अप्रोच गर्न आयो, हेर्नुहोस् तपाईँको यस्तो हुनसक्छ, one day you may not be there, र त्यो बेलामा फ्यामिली तपाईँ अहिले त तपाईँले छोरालाई खुब माया गर्नुहुन्छ, बाटो हिँड्दाखेरि छोरालाई अर्को साइडमा, यो टिपिकल एउटा कुरा गर्छु, जस्तो मै पनि हिँड्छु, तपाईँ पनि हिँड्नुहुन्छ होला, छोरालाई के गर्नुहुन्छ, पेटी साइडमा राख्नुहुन्छ, बाटो साइडमा आफै हिँड्नुहुन्छ। त्यो Naturally तपाईँको भित्रबाट आएको चिज हो कि I care my child a lot, मलाई चोट लागोस् बच्चालाई नलागोस्।
Safe side.
तर what if you are not there? तपाईँ हुँदाखेरि त तपाईँ त रोड साइडमा हिँड्नु होला, तपाईँ नहुँदाखेरि ऊ त स्कुल पनि जान सक्दैन होला।
Okay.
It may be, chances are there, होइन? सो त्यो चिजको लागि हामीले गर्ने हो भने यहाँ इम्पोर्टेन्ट पार्ट के भयो त भन्दा तपाईँको इन्कमलाई रिप्लेस गर्ने गरी तपाईँले बिमा गर्नु पर्यो, होइन?
Okay.
त्यो रिप्लेसमेन्ट इन्कम भन्छौँ हामीले। सो त्यो लेभलमा तपाईँले बिमा गरिदिनु पऱ्यो, whether it is 10,000 or it is 10 lakhs, it depends. So त्यो हिसाबले तपाईँले आफूले सेभ गरेर लगानी गर्नुभयो भने एउटा बिमा हुने भयो, एउटा पार्ट भयो। अर्को इक्वली इम्पोर्टेन्ट पार्ट के छ भने हामीले हेर्ने त हाम्रो देश हो नि, अमेरिकामा कसरी बिमा भयो मलाई म त्यो चिज पढ्छु, बुझ्छु, तर त्यसलाई कोसिस के गर्छु भने म नेपालको लागि बिमा गरेँ भने मैले नर्मली भन्ने पनि गरेको छु, नेपाललाई नेपालीले बढी चिन्न सक्छ। So Nepali can do better things in Nepal rather than any imported body. त्यो मेरो आफ्नो पर्सनल फिलिङ हो, होइन? I may be wrong in some instances, तर टिल डेट इन्सुरेन्समा चाहिँ हामी राइट भइरहेछौँ, त्यो भयो, होइन? अब यो कन्टेक्समा के छ भने हाम्रो परिवेशमा हामी काम गर्दै जाँदाखेरि anywhere if you are earning monthly or things like that, इएमआईको धेरै कल्चर हुन्छ, होइन?
Okay.
सपना पनि मैले पनि घर बनाएको छु, लोनमा घर बनाएको छु, राइट? गाडी किन्छन् मान्छेले, लोनमा ल्याए हुन्छन्। So whatever debt you are creating, त्यो डेप्ट तपाईँ के सोचेर लिइरहनु भएको छ भने मेरो मन्थली स्यालेरी जहिले पनि आइरहन्छ र म यसबाट इएमआई तिरिरहन्छु। Again it depends on your income. That means त्यहाँ कुनै कारणले तपाईँ अशक्त हुनसक्छ भोलि, तपाईँको जागिरै जान सक्ला भोलि, होइन? त्यो सबै अवस्थामा या तपाईँ नरहने त एउटा पाटो छँदैछ भने त्यो अवस्थामा पनि तपाईँ नरहने अवस्थाको लागि त्यो डेप्टको कभरेजको लागि पनि insurance can be one of the basic means, right?
Okay.
So त्यसलाई पनि हामीले टाइप गरेका हुन्छौँ। ट्याक्स बेनिफिटदेखि लिएर सेभिङ्सदेखि लिएर आदि इत्यादि कुरा भनेको we all know, र हामीले either you will invest in bank or you, किनभने हाम्रो देशमा एउटा कन्टेक्स्ट के छ भने अहिलेसम्म जुन सबैभन्दा बढी बिक्ने बिमा हो त्यो चाहिँ हामी सेभिङ्स इन्सुरेन्स भन्छौँ, जसलाई चाहिँ हामीले इन्डाउमेन्ट प्लान पनि भन्छौँ। सर्टेन पिरियडसम्म तपाईँले पैसा तिर्दै जाने र म्याचुरिटी पछि त्यो पैसा फिर्ता लिने, राइट? अघि मैले भने जस्तै कसैको जागिर नै मानौँ 5 वर्षको लागि मात्रै छ भने there are lots of insurance policies जसमा कन्टेक्स्ट के हुन्छ भने तपाईँले 20 वर्षको इन्सुरेन्स गर्ने तर तिर्न त 5 वर्ष मात्रै तिर्नुपर्छ या एकैचोटि मात्र तिर्नुपर्छ। तर के भइदियो त भन्दा कसैले भनेपछि मात्र बुझ्ने अथवा भन्ने मान्छेलाई पनि सकेसम्म मेरो घरमा इन्सुरेन्स एजेन्ट नआइदिए हुन्थ्यो भन्ने चाहिँ पहिले सोच्ने, टाढै देख्यो भने चाहिँ बाटो काटेर अर्को बाटो जाने, घरमा दुईचोटि इन्सुरेन्स एजेन्ट आयो भने तेस्रोचोटि बच्चालाई पठाएर मान्छे छैन भनेर भन्ने। तर हामी यो सोच्दैनौँ कि यो हाम्रो लागि त्यो insurance agent is just a means, उहाँले आफ्नो बिजनेस गरेको हो। जसरी एउटा मान्छेले पसल खोल्छ, एउटा मान्छेले सपोज कुनै बिजनेस गर्छ, कोही एउटा मान्छेले टिचिङ गर्छ, त्यसरी नै उहाँले के गर्दै हुनुहुन्छ त भन्दा एउटा समाजसेवा गर्दै हुनुहुन्छ। र के गर्दै हुनुहुन्छ मान्छेलाई त तपाईँलाई इन्सुरेन्स चाहिन्छ, तपाईँ गर्नुहोस् है प्लिज, बरु मलाई दुईचोटि गाली गर्नुहोस्, तिनचोटि गाली गर्नुहोस्, I don't care, म फेरि पनि तपाईँको आउँछु र तपाईँले गर्नुहोस्। यो सबै मैले किन भनेको त भन्दाखेरि how insurance is done भन्दाखेरि यो मानसिकता तपाईँले देख्नुभयो। अब कन्टेक्स्ट भयो भने मै पनि यो कम्पनीमा आउनु अगाडि मेरो बिमा थिएन, हेर्नुहोस्, I'm honestly
तपाईँलाई म अलिकति रोकेर म तपाईँको त्यही पोइन्टमा आउँदैछु। आजको दिनमा के छ भने तपाईँले भनि नै हाल्नुभयो, मान्छेहरू इन्सुरेन्स एजेन्ट आउन लाग्यो भने टाढैबाट चाहिँ बाटो काट्न, मतलब काट्न खोज्छन्। यसको मतलब के हो भने मान्छेहरू त्यसमा अवेर छैनन्, होइन? भनेको मतलब तपाईँहरूको एक किसिमको एडभोकेसी भनौँ अथवा अवेरनेस पुगेन, किनभने त्यो एजेन्टले जति रिलेसन बनाउन सक्यो, उसले जति प्लेजेन्ट प्रेजेन्टेसन दिन सक्यो अथवा मान्छेलाई फकार गर्ने काम भइरहेछ। तपाईँहरूले एउटा मास क्याम्पेन अथवा चाहिँ मास अवेरनेस जगाउन नसक्नु भएको हो?
एक्ज्याक्टली चाहिँ होइन। म यसलाई कसरी लिन्छु भने फोर्स सेलिङ हो, मान्छे आफैले गर्दैनन्, त्यसका you need a person जसले तपाईँलाई बिमाको बारेमा भनोस्। अघि हामी जुन ठाउँमा पुगेका थियौँ त्यहाँ के थियो त भन्दा बिमा नर्मली कसरी भइरहेछ त भन्दाखेरि कुनै एउटा व्यक्तिले 5 चोटि तपाईँलाई गर्यो भने आइदर त्यो तपाईँको रिलेटिभ हुन्छ अरू तपाईँको छिमेकी हुन्छ। कम्पनीले गर्दा बिमा अहिले पनि भएको छैन। हेर्नुहोस्, अहिले पनि बिमा छिमेकीको विश्वासले भएको छ कि तपाईँले मलाई चिन्नुहुन्छ र म तपाईँको घरमा आएँ, तपाईँले बिमा गर्नुपर्छ शम्भुजी, it's good thing भन्यो भने विवेकजीले भन्नुभयो सायद ठिकै त होला नि, उहाँ त राम्रो मान्छे, उहाँले नराम्रो त कुरा गर्दैन होला भनेर तपाईँले गर्ने हो।
ओहो।
तर तपाईँले के गर्छ त भन्दा सकेसम्म कम गरिदिन्छ। भनिहाल्नुभयो विवेकजी तपाईँको कुरा मैले हार्न सकिनँ, ल यसो गर्नु न त, कतिको यसो मिलाएर गरिदिनु न भन्ने भयो होइन, निड बेस्ड भएन। र कति किसिमको बिमा छ त्यो पनि हामी we don't have time to think about that. So context के भयो त भन्दा आजको दिनमा जब मेरै प्रायोरिटीमा छैन र म जहिले पनि के सोचिरहेको छु त भन्दाखेरि कोही अरू व्यक्ति आएर उसले भनेको कारण उसको लागि मैले बिमा गरिदिएँ भनेर भनिरहेको छु भने यो बढावा त त्यसै पनि नहुने भयो।
हो।
अब चेन्ज कहाँ भइरहेछ त भन्दा जस्तै हाम्रो कम्पनी 17 इयर्स भयो। सो 15 वर्ष अगाडि जसले बिमा गरेको थियो आज उहाँको म्याच्युरिटी भइरहेछ। र सपोज मलाई कोही एजेन्सीले आएर बिमा गराइदिनु भएको थियो र 15 वर्षपछि आज म्याच्युरिटी हुँदाखेरि मैले तिरेको पैसा सबै लिएर उहाँले मलाई घरमा जब पैसा बुझाउन आइदिनुहुन्छ, then I feel ओ उहाँले भनेको कुरा ठिक रहेछ। पहिलो दिनमा मलाई के लागेको थियो भने 15 वर्ष कम्पनी नै रहन्छ कि रहँदैन, यो मान्छे आउँछ कि आउँदैन मलाई थाहा थिएन। But now they are feeling कि नो नो यो यस्तो होइन रहेछ, रिटर्न पनि आउँदो रहेछ, पैसा पनि आउने रहेछ। अनि त्यो बेलामा उहाँहरूलाई अब कन्भिन्स गर्नु जरुरी भएन। अब उहाँले बुझ्नुभयो र अहिले जुन उहाँले सेकेन्ड बिमा गर्दै हुनुहुन्छ it is really meaningful, right? So context के भने वर्ल्डमा जहाँ गए पनि सबसे ठुलो प्रपोर्सन बिमा कसबाट हुन्छ त भन्नुहुन्छ भने इन्डिभिजुअलबाटै हुने हो, किनभने यहाँ काउन्सिलिङको धेरै जरुरी हुन्छ र त्यस कारण नै के भनिन्छ त भन्दाखेरि एजेन्टलाई फाइनेन्सियल एडभाइजर भनिन्छ। अब मानसिकताको जहाँसम्म कुरा आयो अथवा मान्छेको दृष्टिकोणको जहाँसम्म कुरा आयो, त्यो कन्टेक्स्ट के त भन्दाखेरि मान्छेको एउटा सोच कस्तो भएर गइरहेछ भने एउटा टिचरलाई तपाईँले आफ्नो बच्चालाई विद्यार्थी दिएर उसलाई पढाइदिनुहोस् भन्दाखेरि उहाँले जब ट्युसन पढाउनुहुन्छ उहाँलाई तपाईँले ढोगेर पैसा दिनुहुन्छ। जब तपाईँ हस्पिटल जानुहुन्छ डक्टरले तपाईँलाई ठिक गरिदिनुहुन्छ, तपाईँलाई के लाग्छ भने दुनियाँमा सबसे ठुलो भगवान् भनेर डक्टरले मलाई पनि लाग्छ होइन, उहाँभन्दा ठुलो कोही छैन, किन उहाँले मलाई जिन्दगी बचाइदिनु भयो। एक्ज्याक्टली सेम वेमा एउटा बिमा गराउने मान्छे अभिकर्ता या फाइनेन्सियल एडभाइजर या एजेन्ट भन्नुहोस्, उहाँ जब आउनुहुन्छ तपाईँको दृष्टिकोण टोटली डिफ्रेन्ट भइदिन्छ। किन भन्दाखेरि तपाईँले बुझेर पनि बुझ पचाएको, तपाईँले के बुझ पचाएको त भन्दाखेरि यो मेरो निड हो, उहाँले त्यसबाबत पाउने मेहनताना उहाँको, उहाँले जे काम गरे पनि पाउनुहुन्थ्यो होला सायद, उहाँले एजेन्सी गर्नुभयो, उहाँले एजेन्सीको मेहनताना पाउनुभयो, तर काम चाहिँ उहाँ मेरो लागि आउनुभएको, भोलि मलाई कथमको प्रब्लम भएको बेलामा यही बिमाले मलाई मेरो परिवारलाई हेर्दिनु, it's equally important for my kids, for my family, for my wife, सबैको लागि इक्वली इम्पोर्टेन्ट हो। त्यो नजरबाट हेऱ्यो भने के हुन्छ भने बिमा गर्ने मान्छे र अभिकर्ताको एउटा राम्रो ऱ्यापोर्ट क्रिएट हुन्छ र यो ऱ्यापोर्ट क्रिएट भयो भने कन्टेक्स्ट के आउँछ त भन्दाखेरि तपाईँ बसेर टेबलमा बसेर डिसाइड गर्नुहुन्छ कि वेदर, जस्तै एउटा सेयरमा इन्भेस्ट गर्नलाई पनि मान्छेले सोध्छ नि त which company is good to buy, त्यो हुन्छ। अनि तपाईँलाई के लाग्छ नि कुन बिमा राम्रो, कस्तो बिमा राम्रो, किन मलाई यही बिमा चाहियो, मेरो बच्चाको एजुकेसनको लागि हो भने यो बिमा चाहिएको छ, मैले बिजनेसम्यान हो मलाई चाहिँ एउटा टाइम टाइममा मनी ब्याक आउनु पऱ्यो भने तपाईँलाई मनी ब्याक चाहिएला, होइन हामी बुढाबुढी अब बिहा गरेर बसेका छौँ, म भएन भने उसले पाओस्, ऊ भएन भने मैले पाओस् भनेर हामीले चाहिँ जीवन सहारा टाइपको इन्डाउमेन्टको होल लाइफको बिमा चाहिएला। भनेपछि what you need त्यो बेलामा त्यो वातावरण एउटा बन्छ। हो, म एउटा चिज के भन्छु भने 1000 मान्छेमा एउटा दुईवटा नेगेटिभ कुरा हुन्छन् होइन, धेरै अभिकर्तामध्ये एउटा दुईटाले कुनै नराम्रो कामहरू पनि गरेको होला जसबाट चाहिँ मान्छेलाई वितृष्णा भएको होला। कन्टेक्स्ट के हुन्छ भने मैले राम्रो राम्रो चिज भन्यो भने, राम्रो चिज मैले एउटा भन्यो भने 10जनाले मान्यो भने, मैले नराम्रो चिज भन्यो भने 100जनाले मान्छ, because negative is quite fast popularity gain गर्छ र मान्छेलाई नेगेटिभिटीमा अलिक बढी मजा आउँछ जस्तो लाग्छ मलाई त्यो चिजमा। अनि त्यो कन्टेक्स्टमा के हुन्छ नि एउटाले गर्दा त्यसरी बिग्रिन्छ। बट मलाई भन्नुहोस्, क्लेमै तिर्दाखेरि पनि तपाईँको 1000वटा क्लेममा एउटा कुनै क्लेम फेक आउँछ, तर त्यो एउटाले गर्दा कि मैले 979जनालाई दुःख दिनु मिल्छ? मिल्दैन। हामी आफै पनि कसरी हेर्छौँ भने 999 ठिक छ भने बरु एउटा रङ आउँदाखेरि पनि तपाईँले अर्को एङ्गलबाट हेर्नुहोस्, because बाँकी सबै त सही छन् नि। सो त्यो हिसाबले हामीले के हेर्नु पऱ्यो भने एभ्रीबडी नराम्रो छैनन्, राम्रा छन्, बरु बसौँ, चित्त बुझ्दैन, उहाँको सर्भिससँग चित्त बुझ्दैन भने बिजनेस तपाईँ अर्को ठाउँमा जान सक्नुहुन्छ होइन र?
दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ यो इन्सुरेन्सको विषयमा र समग्र इन्सुरेन्सको कुरा गऱ्यौँ हामीले। अब यसपछि हामी नेपाल लाइफ इन्सुरेन्समै बढी केन्द्रित भएर पनि कुरा गर्नेछौँ। हामीसँग विवेक झा हुनुहुन्छ, सिइओ हुनुहुन्छ उहाँ र नेपालको एउटा लिडिङ इन्सुरेन्स कम्पनी छ। हामी थप कुराकानी गर्नेछौँ तर एकैछिनको विश्रामपछि।
Jagadamba Steel BFI, sponsored by
Jagadamba Steel, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता NS award 2015बाट सम्मानित।
सिभिल ब्याङ्क लिमिटेड, समृद्धिको लागि सिभिल ब्याङ्क।